नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, हामी मधेसी मोर्चा र प्रमुख तीन दलका बीचको परिणामविहीन वार्ताको विषयमा केन्द्रित छौं। काठमाडौँमा सहमतिका प्रयास हुँदा तराई मधेसमा कुनै न कुनै घटना घटेकै हुन्छ। यसअघि तीन दल र मोर्चा काठमाडौँमा वार्ता गरिरहँदा वीरगञ्जको रानी भन्सारमा राजेन्द्र महतोले उद्दण्ड प्रस्तुत गरे। बिहिबार पनि त्यस्तै भयो। बालुवाटारमा वार्ता भइरहँदा मोरङको रंगेलीमा 3 जनाको ज्यान जाने गरी झडप भयो। यो हेर्नुहोस्।
केही दिन यता शान्त प्राय रहेको पूर्वी तराई फेरि अशान्त भएको छ। बिहिबार मोरङको रंगेलीमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा रंगेली केही बेर रणभूमिमा परिणत भएको थियो। झडपमा परी 3 जनाको ज्यान गएको छ भने प्रहरी र प्रदर्शनकारीतर्फ केही घाइते भएका छन्। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले रंगेलीमा कार्यक्रम राखेको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली समेत आउने भनी प्रचारित सो कार्यक्रम बिथोल्ने मधेसी मोर्चाको सार्वजनिक नीति थियो। कार्यक्रम बिथोल्नकै लागि मोर्चाले रंगेली बन्द समेत गराएको थियो। रंगेलीमा प्रधानमन्त्री ओली गएनन्। प्रधानमन्त्री नगए पनि मोर्चाको आक्रोश रोकिएन। एमाले महासचिव ईश्वर पोखरेल प्रमुख अतिथि रहेको सो कार्यक्रम बिथोल्न मोर्चाका कार्यकर्ता घरेलु हात हतियार सहित आएको प्रहरीले जनाएको छ। प्रहरीले मोर्चाका कार्यकर्तालाई भगाउन लाठी, अश्रु ग्यास र गोली चलाएको थियो। रंगेलीको घटनाका कारण बन्दै गरेको भनिएको सहमतिमा कालो बादल लागेको छ। संयोग या सुनियोजित घटना, काठमाडौँमा मोर्चा र प्रमुख दलहरूका बीचमा वार्ता भएकै दिन पूर्वी तराईमा हिंसात्मक घटना हुने गरेका छन्। यसअघि पुस दोस्रो साता मधेसी मोर्चा, काङ्ग्रेस र माओवादीका बीचमा काठमाडौँमा वार्ता भइरहँदा विराटनगरको रानी भन्सारमा झडप भएको थियो। नाकाबन्दी गराउन पुगेका सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो सो घटनामा घाइते भएका थिए। सो घटनाले वार्तामा मात्र प्रभाव पारेन, मोर्चाको एकता समेत टुटाइदियो। महतोले भिन्दै आन्दोलनको घोषणा गरेर मोर्चाभित्रको विवादलाई सतहमा ल्याइदिए। बिहिबार पनि काठमाडौँमा वार्ता भइरहेको थियो प्रमुख दल र मोर्चाका बीचमा बालुवाटारमा। रंगेलीमा हिंसात्मक घटना भयो। यसअघि पनि यस्तै प्रवृत्ति देखिएको थियो। बिहिबारको वार्ता तिक्ततापूर्ण रहेसँगै सहमतिमा विलम्ब हुने देखिएको छ। बिहिबारको वार्तामा प्रधानमन्त्री केपी ओलीले मधेसी मोर्चाका नेताहरूलाई सरकारले दर्ता गराएको संविधान संशोधन प्रस्ताव पारित भएमा मोर्चाले आन्दोलन रोक्छ कि रोक्दैन भन्ने प्रश्न गरेका थिए। मोर्चाले सरकारको संशोधन प्रस्तावसँग आफूहरूको साइनो नभएको प्रत्युत्तर दिएको थियो। त्यस लगत्तै प्रधानमन्त्री ओलीले काङ्ग्रेस नेतृत्वको अघिल्लो सरकारले कसैसँग सल्लाह नै नगरी प्रस्ताव दर्ता गराएको भन्दै संविधान संशोधनको औचित्यमाथि प्रश्न उठाएका थिए। काङ्ग्रेसले यसअघि सुशील कोइराला नेतृत्वको सरकारले प्रस्तुत गरेको संशोधन प्रस्ताव संसदमा अघि बढाउने प्रधानमन्त्री ओलीमाथि चर्को दबाब दिएको थियो। ओलीले काङ्ग्रेसको सो प्रस्तावलाई अघि बढाए। समावेशी समानुपातिक प्रतिनिधित्व र निर्वाचन क्षेत्रको विवाद हल गर्ने गरी ल्याइएको सो संशोधन प्रस्तावप्रति मोर्चाले खासै रुचि देखाएन। बरु सीमाङ्कनकै विषयमा ऊ जबरजस्त देखियो। प्रधानमन्त्री ओलीले आक्रोश काङ्ग्रेसमाथि पोखे। काङ्ग्रेस पनि जङ्गियो। काङ्ग्रेस र एमालेकै जुहारीपछि वार्ता रोकियो। प्रमुख दुई दलकै बीचमा मत एकता नभएको प्रश्नै देखियो। काङ्ग्रेस नेतृत्वको सरकारले दर्ता गराएको संशोधन प्रस्तावमाथि झन्डै 2 दर्जन संशोधन प्रस्ताव दर्ता भएका छन्। तीमध्ये केही काङ्ग्रेस सभासदले नै गराएका छन्। काङ्ग्रेस नेता विमलेन्द्र निधिले मधेसमा आधा जनसङ्ख्या रहेकाले कुल निर्वाचन क्षेत्रको आधा मधेसमा रहने व्यवस्था गर्न संशोधन दर्ता गराएका छन्। त्यस्तै काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले जनसङ्ख्यालाई आधार मान्ने तर जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र पर्ने व्यवस्था गर्न संशोधन दर्ता गराएका छन्। एकै पार्टीका दुई नेताका प्रस्ताव एक अर्कासँग मेल नखाने खालका छन्।
एउटा त समानुपातिक समावेशी सम्बन्धमा फर्मुला मन्सुरजी मूल प्रस्ताव संशोधनकर्ताको रूपमा हुनुहुन्छ, त्यो प्रस्ताव हो। अर्को प्रस्ताव विमलेन्द्रजी हुनुहुन्छ, अर्को प्रस्ताव मेरो छ, प्रकाश शरण महजीको छ, रोमी गौछनको छ, सञ्जय गौतमको छ। त्यसैले एउटा मात्रै होइन, तर एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने संशोधन दर्ता गर्ने पहिलो अधिकार सांसदको हो। सांसदले संशोधन दर्ता गर्छ, पार्टीभित्र छलफल भएर पार्टीले हामीलाई संशोधन तिम्रो अब चाहिँदैन, एउटा अर्को सहमति भयो, निकासका लागि फिर्ता गर भन्यो भने हामीले फिर्ता गर्ने हो। हामीले त्यो संशोधन प्रस्ताव दर्ता गर्दाखेरि पनि एउटा मान्यताबाट गऱ्यौँ।
सुरुमा काङ्ग्रेसले आफ्नो नेतृत्वको सरकारले दर्ता गराएको संशोधन प्रस्तावलाई प्रतिष्ठाको विषय बनायो। सरकारलाई सो प्रस्ताव अघि बढाउन दबाब दियो। काङ्ग्रेसले सो प्रस्तावलाई समस्या समाधानका लागि रामबाण ठानेको थियो, तर मोर्चाले अस्वीकार गरिदिएपछि काङ्ग्रेस अप्ठ्यारोमा परेको छ। अघि बढेको प्रस्तावको विरोधमा जान उसलाई नैतिकताले दिँदैन, किनकि प्रस्ताव उसैको हो। प्रस्तावलाई प्रधानमन्त्रीले चाहे झैँ तत्काल पारित गर्न पनि ऊ इच्छुक छैन, किनकि संविधान संशोधन भए पनि स्थिति सामान्य हुने छैन। यही भित्री पृष्ठभूमिका कारण प्रधानमन्त्री ओली र काङ्ग्रेस नेताका बीचमा बालुवाटारमा ठाकठुक पर्यो। धेरै दिनदेखिको प्रतीक्षा खीरमा खरानी भयो।
जब जब दलहरू समस्या समाधानका लागि प्रयासरत हुन्छन् तब तब कुनै न कुनै घटना हुने गरेको छ। यो सुनियोजित हो या संयोग मात्रै? यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Fish Home, delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी तीन दल र मोर्चाको परिणामविहीन वार्तामा केन्द्रित छौँ। बिहिबार प्रधानमन्त्री निवासमा तीन दल र मोर्चाका बीचमा वार्ता भयो। देशको भविष्यसँग जोडिएको विषयको विवादलाई समाधान गर्न मात्रै होइन, सर्वसाधारणको वर्तमान दैनिकीलाई सहज बनाउन पनि वार्तालाई संवेदनशील तरिकाले लिनुपर्थ्यो, तर त्यस्तो भएन। मधेसी मोर्चाले वार्तालाई चिया गफका रूपमा लियो, उता कंग्रेस र एमालेको जुहारी नै पर्यो। यो हेर्नुहोस्।
धेरै कुरा मिलिसकेको भनिएको पृष्ठभूमिमा बसेको बिहिबारको बैठक निर्णायक हुने अपेक्षा धेरैको थियो। मधेसी मोर्चाका नेताहरूसँगको बारम्बारको अनौपचारिक छलफलपछि औपचारिक बैठक बसेकाले औपचारिक निर्णय केही होला भन्ने थियो। अझ दिल्लीमा उपचार गराए लगत्तै काठमाडौँ आई राजेन्द्र महतोले प्रधानमन्त्रीसँग संवाद गरेको सन्दर्भमा केही होला भन्ने धेरैको बुझाइ थियो, तर बिहिबार पनि केही भएन। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवका शब्दमा बालुवाटारमा चिया खाने र प्रवचन सुन्ने काम मात्र भयो।
भएकै ठ्याक्कै कुरा के हो भने आउने बित्तिकै चिया खाइयो, त्यसपछि प्रवचन सुनियो, उठेर हिँडिँदैछ।
हँसिलो मुद्रामा यादवले बालुवाटारभित्रको बैठक सञ्चारकर्मीलाई अवगत गराएको यो दृश्यले तत्काल स्थिति सहज नहुने सङ्केत गरेको छ। यादवले केपी ओली नेतृत्वको सरकारसँग समस्या समाधान गर्ने सामर्थ्य समेत नभएको टिप्पणी गरे।
अर्को ठ्याक्कै कुरा भनौँ, यो जहाँ 4 महिना अगाडि सुरु भएको थियो त्यहीँ छ। र मलाई के अनुभूति भयो भन्दाखेरि अहिलेको सरकारले मधेसी या आदिवासी जनजाति या सीमान्तकृत समुदायको समस्या हल गर्न सक्दैन, त्यो क्षमता नै छैन कि जस्तो लागेको छ।
उसमा सरकार परिवर्तन गर्ने।
अर्को पनि सही कुरा के हो भन्दाखेरि नि है, यो सरकारले मुलुकमा देखा परेका चाहे ती महँगाईसँग सम्बन्धित हो या कालाबजारीसँग सम्बन्धित होस् या अन्तर्राष्ट्रिय जगतमा मित्र राष्ट्रहरूको सम्बन्ध बढाउने कुराहरू होस्, यो सम्पूर्ण कुरामा असफल।
बैठकमा प्रमुख दलहरूले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधनको प्रस्तावमा भाषागत परिमार्जन गर्ने गरी सहमति जनाउन मोर्चालाई आग्रह गरेका थिए। सीमाङ्कनको विषय उच्च स्तरीय राजनीतिक समिति गठन गर्ने र टुङ्ग्याउने प्रमुख दलको प्रस्ताव थियो। सो प्रस्तावमा मधेसी मोर्चा सहमत भएन। उसले संसदमा प्रस्तुत भएको संशोधन प्रस्ताव र सीमाङ्कनको विषय राजनीतिक सहमतिका आधारमा सँगै टुङ्ग्याउनु पर्ने तर्क गर्यो। रक्षा मन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष भीम रावलका अनुसार सीमाङ्कनको विषय राजनीतिक संयन्त्र मार्फत टुङ्गो लगाउने हो भने तराईमा दुई प्रदेश मात्र रहने लिखित सहमति अहिले नै गर्नुपर्ने मोर्चाको प्रस्ताव थियो। सो प्रस्तावमा प्रमुख दल सहमत भएनन्। विकल्पमा मोर्चाले राजनीतिक सहमतिका आधारमा संविधान संशोधन गर्दा तराई क्षेत्रमा हाल कायम गरिएका प्रदेशको सीमाङ्कन हेरफेर गरिनेछ भन्ने वाक्यांश राख्नेमा आफूहरू सहमत हुने जनायो। तराईको सीमाका बारेमा मात्र उल्लेख गर्दा अन्य क्षेत्रमा आन्दोलन हुने भन्दै सरकारको नेतृत्व गरेको एमाले सो प्रस्तावलाई अस्वीकार गर्यो।
यो सँगै बिहिबारको वार्ता चिया गफमै सीमित भयो।
सीमाङ्कनको विषयमा कार्यदल तहमा कुराकानी हुँदा तराई मधेसमा दुई प्रदेश लेख्ने भन्ने कुरा उहाँहरूको तर्फबाट आयो। पहिले हामीले भन्यौँ अहिले नै त्यस्तो लेख्न सक्ने भए त हामीले उच्च स्तरीय राजनीतिक समितिको कुरा गर्नुपर्ने थिएन, हामी अहिले निर्णय गरेर जान्थ्यौँ। तर अहिले हाम्रो बिचमा अलिकति अविश्वास भएको हुनाले हामी अरू धेरै कुराहरू मिलाएर अगाडि बढ्यौँ भने भोलि विश्वासको वातावरण बन्दै जाँदा हाम्रो देशको हितको लागि, जनताको एकताको लागि र सद्भाव सहितको संहिताको लागि अगाडि जाने दिशा के रहेछ भन्ने कुरा हामी महसुस गर्न सकौँला। त्यसकारण हामी 3 महिनाभित्र त्यो सहमति गरेर जाउँ भन्ने हाम्रो कुरा रह्यो। र पछि उहाँहरूले एउटा विकल्प पनि ल्याउनु भयो। म त्यो इमान्दारीका साथ भन्न चाहन्छु, उहाँहरूले के भन्नुभयो भने अर्को विकल्प तराई मधेसमा रहेका जुन प्रदेशहरू छन् दुईटा अहिले, त्यसको सीमाङ्कन परिमार्जन गर्ने कुरा लेख्यो भने कस्तो हुन्छ भन्ने उहाँहरूको कुरामा हामीले के भन्यौँ भने सँगसँगै अरू क्षेत्रका कतिपय समुदायले पनि प्रदेशको प्रसङ्ग उठाइरहेको हुनाले हामीले कुनै एउटा प्रदेशमा मात्रै रहेको जनताको भावनालाई कुरा अगाडि राख्यौँ भने त्यसले अर्कोतिर अर्को मतभेद उत्पन्न गर्न सक्दछ।
प्रमुख दलका बीचमा जनसङ्ख्यालाई आधार मानी साबिकका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन रहने गरी निर्वाचन क्षेत्र तय गर्ने सहमति भइसकेको छ। समावेशी समानुपातिक प्रतिनिधित्वको विषय पनि टुङ्गिएको छ। राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा कि प्रदेशको आधारमा प्रतिनिधि तय गर्ने विषयमा सहमति भइसकेको छैन। काङ्ग्रेस नेता महेश आचार्यले संवाद मार्फत विषय टुङ्गिने बताउँछन्।
यी सबै विषयहरू पनि संविधान संशोधनका चाहिँ विषयहरू चाहिँ बन्न सक्दछन् भन्ने उहाँहरूको चाहिँ भनाइ हो, आग्रह हो। त्यस विषयमा फेरि हामीहरूले चाहिँ अर्को ढङ्गले चाहिँ अर्को चरणको चाहिँ सहमति चाहिँ गर्नुपर्ने हुन्छ र अहिले निर्णयका निम्ति परिपक्व भएको चाहिँ जुन विधेयक चाहिँ संविधान संशोधनको, त्यसमा यद्यपि उहाँहरूको चाहिँ आफ्नो कुनै भाषा प्रस्तावित चाहिँ छैन, तर हाम्रो स्पिरिट अनुसार यसलाई एकोमोडेट गर्नुहोस् भनेर भन्दा दलहरूको बीचमा अहिले परेका संशोधन प्रस्तावहरूलाई चाहिँ टेकेर सहमति खोज्ने कुरालाई हामीहरू अगाडि बढाउँछौँ भन्ने कुरामा हाम्रो छलफल आजको केन्द्रित भएको छ।
तर मोर्चाले त्यो संशोधन प्रस्तावले हाम्रो माग सम्बोधन गर्दैन भनेर गयो अहिले।
यो त उहाँले धेरै अगाडिदेखि भन्नुभएको र त्यो पनि हामीले बुझेको चाहिँ छौँ कि यो दुईटा मागले एउटा चाहिँ सहज वातावरणको विश्वासको वातावरण चाहिँ बनाउँछ। उहाँहरूको मुख्य माग सीमाङ्कनसँग सम्बन्धित चाहिँ छ। त्यो सीमाङ्कनको बारेमा चाहिँ समिति बनाएर चाहिँ यसलाई 3 महिनामा सम्बोधन गर्ने प्रक्रियामा टर्म्स अफ रेफरेन्समा अलिकति हाम्रो जुन मतभिन्नता जस्तो देखिएको चाहिँ छ त्यसलाई शीर्ष नेताकै स्तरमा राखेर समाधान गर्ने र सीमाङ्कनको प्रक्रियालाई पनि हामीहरू अगाडि बढाउँछौँ र अरू केही विषयहरू संविधान संशोधन गर्ने, कानुनमा राख्ने यी सबै कुरामा पनि हामी समाधान दिन्छौँ र त्यसबाहेक चाहिँ केही प्रशासनिक चाहिँ निर्णयहरू चाहिँ छन्, जस्तो घाइतेहरूको चाहिँ उपचारको कुरा र चाहिँ मुद्दाहरू चाहिँ फिर्ता लिने कुरा, त्यसमा पनि यथेष्ट चाहिँ ध्यानाकर्षण सरकारको भएको।
यदि कुरा मिलेन
प्रमुख तीन दलका बीचमा संसदमा प्रस्तुत भएको संविधान संशोधन प्रस्ताव पारित गर्ने सहमति भइसकेको छ। तालिका हेरफेर नहुने हो भने माघ 9 गते संविधान संशोधन प्रस्ताव पारित हुनेछ। सोभन्दा अघि मधेसी मोर्चालाई समेत विश्वासमा लिने र संविधान संशोधनमा सहमत गराउने दलहरूको तयारी थियो। सीमाङ्कनको सम्बन्धमा कुरा नमिलेसँगै संशोधन प्रस्तावमा मोर्चा सहमत हुने सम्भावना कम छ। सरकारका उपप्रधानमन्त्री समेत रहेका फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारका अनुसार सरकारले प्रस्तुत गरेको संविधान संशोधन प्रस्तावका बारेमा मोर्चाले चासो नै दिएन।
संशोधन प्रस्ताव जुन दुईटा प्रस्तुत भएका छन्, समानुपातिक र समावेशी संशोधन प्रस्ताव, समानुपातिक र समावेशी सिद्धान्तको आधारमा प्रस्तुत गरिएको संशोधन प्रस्ताव र निर्वाचन क्षेत्रवाला प्रस्ताव, समान जनसङ्ख्याको आधारमा निर्धारण गर्ने प्रस्ताव, संशोधन प्रस्ताव। त्यो संशोधन प्रस्तावमा केही संशोधनहरू आएका छन् दलहरूबाट, विभिन्न दलहरूबाट। यही बेला मधेसवादी दलहरू, आन्दोलनकारी दलहरूसँग पनि छलफल गरेर त्यो दुईटा प्रस्तावमा पनि सहमति गर्न सकिन्छ भने संशोधनहरू सम्बोधन गरेर सबैलाई मान्य हुने सम्बोधन गरेर सम्बोधन गर्ने गरिकन त्यो दुईटा प्रस्तावलाई पनि परिमार्जित गर्न सकिन्छ। त्यसका निम्ति आज बोलाएको बैठक हो र मोर्चाको बैठक आज बोलाएको हो।
तर बैठक त बिना निष्कर्ष सकियो नि त।
अहिले मोर्चाका साथीहरूले भन्नुभयो कि यो दुईटा प्रस्तावको बारेमा हाम्रो त्यत्रो कन्सर्न होइन, हाम्रो समग्र प्याकेजमै सहमति हुनु पर्यो र त्यसमा पनि सीमाङ्कन, प्रान्तको सीमाङ्कनको सन्दर्भमा पनि सहमति हुनु पर्यो, तब मात्रै यो दुईटा प्रस्तावको बारेमा हामी आफ्नो धारणा या सहमतिमा पुग्न सक्छौँ। त्यसकारण यो तपाईँहरूको प्रस्ताव हो, सरकार र नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले ल्याएको प्रस्ताव हो। यो प्रस्तावमा तपाईँहरू पहिले सहमतिमा पुगेर अगाडि बढ्दा राम्रो हुन्छ भनेर उहाँहरू जानुभयो।
बिहिबारको वार्ता असफल भए पनि दलहरूले माघ 9 भित्र सहमति खोज्ने बताएका छन्। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले नयाँ सहमति नभए पनि सहमतिको प्रयास जारी रहेको बताए।
नयाँ कुनै सहमति त बनेको छैन, तर पनि दुईटा कुरामा हामी अहिले पनि थप उहाँहरू जानु भइसकेपछि पनि छलफल गरेर निष्कर्ष निकालेका छौँ। एउटा मधेसी मोर्चासँगको शीर्ष तहकै वार्तालाई निरन्तरता दिने र अझै पनि प्याकेज सहमतिका निम्ति समग्र समाधानको निम्ति सम्पूर्ण प्रयत्न गर्ने भन्ने कुरा जारी छ त्यो। दोस्रो चाहिँ जो संशोधन विधेयक, संविधान संशोधन विधेयक माथि आज छलफलको प्रक्रिया सुरुवात भएको छ, त्यसलाई अझै पनि तीन पार्टीको कार्यदलमा रहेका साथीहरूले त्यहाँ दर्ता भएका संशोधन प्रस्तावहरूमध्ये कुनै मा हामीले चाहिँ समर्थन गरेर जान सक्ने स्थिति बन्छ कि बा त्यसको भाषा मिलेन भने अरू भाषामा चाहिँ सम्बोधन गर्नुपर्ने रहेछ भने कुन विधि र प्रक्रिया अन्तर्गत जान सकिन्छ, गृहकार्य गर्न भनेर अहिले पनि थप भनेर भनेका छौँ। त्यसैले चाहिँ त्यसको पनि गृहकार्य गर्ने, अनौपचारिक उहाँसँग छलफल पनि गर्ने मधेसी मोर्चाका साथीहरूसँग यही संशोधन विधेयकका सन्दर्भमा संशोधनमा पनि र समग्र चाहिँ वार्ताको प्रक्रियालाई जारी राख्ने आज पनि भएको कुरा त्यही।
बिहिबारको बैठक प्रधानमन्त्री केपी ओलीले आयोजना गरेका थिए। सरकारमा सहभागी दल प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र मधेसी मोर्चाको बैठक बालुवाटारमा बस्यो, तर नतिजा भने बालुवामा पानी भयो। प्रमुख तीन दल र मधेसी मोर्चाको कार्यदलले बनाएको सहमतिको वातावरण समेत बिहिबार भत्किएको बताइन्छ।
वार्ता र सहमतिको विकल्प छैन, तर नेताहरूको इगोकै लागि अब थप तहस नहस देशले सहन सक्दैन। साना कुरालाई धेरै बल्झाएर कोही मधेसको मसीहा बन्ने, कोही असली राष्ट्रवादी बन्ने होडबाजीको अन्त्य हुनैपर्छ। देश असहजताको भुमरीमा परिरहेको अवस्थामा नेताहरू संवेदनशील हुनुको साथै जिम्मेवार पनि बन्न जरुरी छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।